हाम्रो चाहिँ आपा 14-15 वर्षदेखि अब सिङ्गल हुनुहुन्छ नि त। अनि मलाई केही भयो भने अब मेरो छोराछोरीले हेर्दैन, मलाई साथ कहिले पनि शिर झुकाउने काम गर्ने छुइनँ। अब भेट्न आउनु नपाए पनि। अनि मैले मेरो भाउजू सोनी गुरुङलाई पनि सम्झिनु पर्ने हुन्छ। भाउजू,
तिमी कसको छोरा?
बाबाको छोरा, आमाको छोरा। तपाईँहरूले हामीलाई मेहनत गरेर ठुलो बनाउनु भयो।
स्याबास।
सेवा नमस्कार साथीहरू, फेरि पनि स्वागत छ मेरो भिडियोमा, मेरो च्यानलमा। मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिदिनु होला। मेरो च्यानलको नाम रहेको छ निर्मला कुलुङ राई। भन्दै आजको भिडियो चाहिँ म सुरुवात गर्दैछु। आज चाहिँ स्पेसल विशेष दिन रहेको छ। विशेष दिन भन्नाले बुवाको मुख हेर्ने दिन। आपा, आमा, ए आपा, ड्याडी, बाउ, बुवा जे भने पनि अब बुवाको मुख हेर्ने दिन रहेको छ। बुवाको मुख हेर्ने दिनको सबैलाई धेरै धेरै शुभकामना, मिठो मिठो खानेकुरा लगिदिएर आशीर्वाद दिनुहोला। अनि म पनि यो अवसरमा आपालाई धेरै धेरै सम्झिरहेको छु, आपा भन्न चाहन्छु। अनि हाम्रो आपा चाहिँ विगत के भन्ने, अब 14-15 वर्षदेखि सिङ्गल हुनुहुन्छ। आमा बित्नुभएको अब 13देखि, ए, 13, 14देखि 15 वर्ष लाग्छ। अनि आपाले आमाले छोडेदेखि अब दुईजना नभएपछि धेरै गाह्रो हुँदो रहेछ। एक्लै सङ्घर्ष गरेर हामीलाई 14-15 वर्षदेखि साथ दिइराख्नु भएको छ, होइन? अनि के भन्छु भने, आपा, आफ्नो अब स्वास्थ्यको ख्याल गर्नुहोला। अब ख्याल गर्नुहोला। अनि अब छोराछोरीहरूले के गर्छन्, कसो गर्छन्, होइन, अब गरी खान्छ कि खाँदैन भनेर धेर चिन्ता नलिनु होला। अनि मलाई केही भयो भने अब मेरो छोराछोरीले हेर्दैन, मलाई साथ दिँदैन होला भनेर पनि नसोच्नु होला। तपाईँको लागि हामी पनि अब केही गर्नुपर्छ, आपालाई केही भयो भने मेरो पनि पहिलो जिम्मेवारी छ भनेर हामी सबैजनाले सोचिरहेको छौँ। अनि त्यही हो, अब हाम्रो चाहिँ आपा 14-15 वर्षदेखि अब सिङ्गल हुनुहुन्छ नि त, आमाले छोडेर गएपछि। अनि आमाले त अब छिटै छोडेर जानुभयो। आमाको भागसँगै धेरै बाँचिराख्नु होला। अब हामीले सोचे जस्तो प्रगति गर्न नसकेपछि पनि अब कहिले पनि शिर झुकाउने काम गर्ने छुइनौँ लाग्छ, सबैजनाले त्यस्तै सोच्नु भएको छ जस्तो लाग्छ। अनि अब हामीले पनि अब केही गर्नुपर्छ जीवनमा, होइन, राम्रै तरिकाले बाँच्नुपर्छ, अब बस्नुपर्छ, अब आफ्नो परिवारलाई राख्नुपर्छ भन्ने सोच छ। अब भने जस्तो प्रगति गर्न नसके पनि अब शिर झुकाउने काम चाहिँ कहिले पनि गर्नु पनि नपरोस्, गर्ने इच्छा पनि छैन। अब है, अब जहिले तहिले यस्तो यस्तो के के विशेष दिनमा भेट्न आउनु नपाए पनि मनमा त एकदम सम्झिरहेको हुन्छु। अब जाँदाखेरि हुनु त टाढाको बाटो होइन, कति लाग्छ भनौँ न, 3-4 घन्टा लाग्छ। अब नानीहरू भएपछि स्कुल, अब नानीहरू स्कुल जान थालेपछि त्यही हो, भनेको भए हेर्नु पाइँदैन रहेछ। अब दसैँमा चाहिँ जान्छु। अनि हाम्रो आप्पा चाहिँ एकदम के भन्ने, मुटु दह्रो भएको हुनुहुन्छ नि त, स्ट्रङ। त्यही भएर यस्तो सोच्छु क्या, हाम्रो आप्पा त्यस्तो स्ट्रङ हुनुहुन्छ। अनि कहिलेकाहीँ सामान्य दुःख लाग्छ मलाई, त्यतिखेर पनि मलाई कस्तो भित्र कस्तो गाह्रो भएर आउँछ क्या। अनि त्यतिखेर त यस्तो त नहुनुपर्ने त हौ, हाम्रो आप्पाले त्यत्रो त्यत्रो जीवनमा होइन, विगत 14-15 वर्षदेखि एक्लै हुनुहुन्छ, कस्तो मनलाई दह्रो पारेर एक्लै गरेर कस्तो छोराछोरीलाई साथ दिइराख्नु भएको छ। हामी चाहिँ यत्रो कुरामा कस्तो दुःख लिएको होला जस्तो लाग्छ कि। अनि अब मेरो त के भन्ने, अब आप्पालाई धेरै धेरै माया, जहिले धेरै धेरै सम्झना। अब कहिलेकाहीँ अब दाजुभाइहरूसँग बोलिन्छ फोनमा, दाजुहरू पनि विदेश हुनुहुन्छ।
अब आपासँग त त्यस्तो कुरा गर्नुहुन्न होला होइन, डाइरेक्ट गर्न सकिँदैन नि त। तर दाजुभाइहरूले पनि आपाको एकदम चिन्ता लिनुहुन्छ, अब माया गर्नुहुन्छ। छोरा मान्छे त्यसरी व्यक्त गर्न जान्दैनन् होइन। अनि दाजुहरूले पनि सोच्नुहुन्छ आमाकै भागसँग आपा बाँचिदियोस् भन्ने सोच्नुहुन्छ होइन। कस्तो गाह्रो हुन्छ कि बोल्नु मन चाहिँ बोल्नै सकिँदैन। अनि विशेष भाउजूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने है अब छोरी भएपछि पराई घर जानुपर्छ। म अब मेरो घर छोडेर यता आएँ, भाउजू अब माइत घर छोडेर अब हाम्रो माइत घरमा भाउजू भएर आउनुभएको छ। अनि आपाको स्याहार सुसार पकाइ पुलाइ गरेर होइन पकाएर दिनु पनि धेरै ठुलो भन्छु है म साथीहरू। अरू हुनु त मान्छेको आफ्नो आफ्नो बेहोरा हुन्छ होइन, कसलाई के कसको के मनपर्छ, कसलाई को को के मनपर्छ, जस्तो जेसुकै भए पनि भाउजूले आपालाई साथ दिँदै हुनुहुन्छ। भाउजूलाई धेरै धेरै धन्यवाद। त्यसरी नै अब आपालाई माया साथ गरिराख्नु होला होइन। अब हामी त यसो टाढाबाट के छ कसो छ यसो माया दर्शाउने मात्रै हो। त्यहाँ अब जहिले बसेर अब आपालाई हेरविचार गर्न त सक्दैनौँ नि त। अब हाम्रो ठाउँमा चाहिँ अब भाउजू आउनुभएको छ। म अब कसै मेरो अब सासू ससुरालाई अब मैले गर्दैछु, मैले गरे जस्तै उता भाउजूले गर्दै हुनुहुन्छ। भाउजूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसरी नै अब उता मेरो माइतपट्टिको अब हाम्रो परिवारलाई माया साथ दिँदै जानु होला होइन। अनि त्यस्तै हो साथीहरू, अब के के भन्नु त मन लाग्छ, कति कुराहरू मनबाटै निस्किँदैन, त्यत्तिकै बसिराख्दा चाहिँ के के कुराहरू याद आउँछ होइन। अनि त्यही हो, आपालाई धेरै धेरै सम्झेको छु। जय स्वस्थ रहनु होला। अनि व्यस्त हाम्रो आपा मेहनती पनि हुनुहुन्छ नि त, अनि जहिले तहिले व्यस्त पनि रहनु होला, आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ नि त नि, चिन्ता नलिनु होला छोराछोरीले के गर्छ कसो गर्छ भनेर। अब आपाले चिन्ता लिए जस्तै हामीले पनि हाम्रो भविष्यको लागि अब चिन्ता लिइरहेको छौँ। अब दुःख पनि गरिँदैछ भनौँ न आफ्नो ठाउँबाट होइन। अनि यता मेरो अब सासू ससुरा पनि हुन्छ। मैले यहाँ आपालाई पनि आपाको पनि कुरा गर्नुपर्छ। मेरो ससुराको, मेरो यहाँको ससुरा पनि एकदम राम्रो हुनुहुन्छ है, एकदम मेहनती हुनुहुन्छ। 74-75 वर्ष पुगिसक्नुभयो, अब छोराहरूभन्दा कम हुनुहुन्न अलिकति। हाम्रो आमा चाहिँ काम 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 भन्नुहुन्छ, अब धेरै काम काम भनेर पनि हुँदैन। अब त अलिकति बिसाउने समय पनि आइसकेको छ, बुढेसकाल लाग्यो। उता हाम्रो आपा चाहिँ 64-65 वर्ष पुग्नुभयो, यहाँ चाहिँ 74-75 वर्ष पुग्नुभयो ससुरा चाहिँ। अनि आज आपाहरूको लागि मैले यति भिडियो चाहिँ बनाउनु खोजेको, तर मनमा के के अब भन्छु भनेर सोचेको थिएँ, अब त्यो आएन, भन्न सकिनँ।
यहाँ ल्याऊ, यहाँ ल्याऊ, यहाँ ल्याऊ। आज चाहिँ यहाँ हाम्रो फादर्स डेको दिन। नाता नातिहरूले अब बाउहरू त छैन, विदेशतिर हुनुहुन्छ। अब बाजे ल बोजूलाई अब बिहानै बिहानै ढोगाउनु पर्यो। यहाँ आऊ नाता नातिहरू, यहाँ आऊ छिटो। सिर्जन यहाँ आऊ, नुक्सा, एन्जल छिटो आऊ, यहाँ फोपा गइसक्नु भयो। आज बाउको मुख हेर्ने दिन। फोपालाई लु छिटो निक्ल, लु फोपालाई भुइँसरी गरिहाल्ने। लु लु छिटो उहाँ उहाँ गएर लु। तिमीहरूको बाउहरूलाई जन्म दिने त ऊ फोपा पो त। लु छिटो, फोपा केटा हो क्या। लु छिटो ढोग अनि ममालाई पनि छिटो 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 सेवा के गर्नु मजाले। ममालाई। खै अरू पनि आएनन्। लु खै साम्दी, साम्दी ढोगी गर्नुहोस्। फोपा ममा लु ढोगी गर्नुहोस्। हो ल लु ममालाई ढोगी गर्नुहोस्। स्याबास। फोपालाई लु वहिनी छिटो आउनु है। लु फोपालाई, लु फोपालाई गर्छु भन। स्याबास, यसले पो जान्दो रहेछ फेरि। खै नुक्सा यहाँ आऊ छिटो। अब बाबाहरू घरमा हुनुहुन्न, अब फोपालाई ममालाई छिटो आऊ छिटो एन्जल। ल सुनामी यहाँ आऊ, यहाँ आऊ सुनामी। तिम्रो बाबा पनि घरमा हुनुहुन्न होइन, यो मेरो भिडियो हेर्नुहुन्छ नि त बाबाले पनि। तिमीले बाबालाई के भन्छौ लु भन त।
मैले त अघि नै भनिसकेँ।
पठा यहाँ भन नि त, यहाँ पनि भिडियो मार्फत भन त नानी। लु छिटो।
के भन्छ?
के भन्ने भन न, लु छिटो।
दाइ मैले लेखेको छु भन्नु।
अनि त्यो लेखेको यहाँ भन नि त मुखले। लु मुखले भन्नु र यो एसएमएसमा लेख्नु अलिक फरक हुन्छ कि। लु भन ल।
हो? खै नाता नातिले मात्रै ढोके, छोरीहरूले त ढोकेन। आपा जान आँट्नु भयो?
अब जाने।
लु बाबालाई के भन्ने तिमी? लु भन। बाबालाई के भन्छौ त? लु सम्झिँदैछौ? ल लु सम्झ त। लु दादालाई पनि ढोक्ने, दादालाई पनि ढोकी गर्ने साम्दी, दादालाई भुइँसरी ढोकी गर्ने। मजाले। स्याबास स्याबास, भयो भयो, भाइलाई ढोक। लु भन, लु बाबालाई के भन्ने?
आमा। बाबा।
तिमी कसको छोरा?
बाबाको छोरा, आमाको छोरा।
यति नै भन्छ साम्दीले, योभन्दा धेरै जान्दैन नि। जान्छ? लु जान्दछ भने लु भनिदेऊ। लु के भन्ने बाबालाई?
आमा, बाबा।
बाबालाई के गर्ने?
मा गर्ने।
कसरी?
मा।
खै कसरी?
मा।
ल यसरी भनौँ। साम्दीको त यति नै होला।
माया माया कसरी देखाउनु बाबालाई?
देखाउनु। ए लभ पनि पो बनाउन आउँछ नि साम्दीलाई त। वाह, thank you so much. लु अब लु केही भन बाबालाई। यता उता लु छिटो है, अब आफ्नो आफ्नो बाबालाई के के भन्ने नि। हस्, तिमीहरूको बाबाले पत्ती के के ल्याइदिनुहुन्छ। लु छिटो, लु छिटो, लु बाबालाई भन, के भन्ने बाबालाई? लु भन त, नलजै भन न। लु लु भन न, लु
दुध लिएर आएको दादा त।
के भन्ने भन त। लु लु भन्ने भन न।
थाहा।
बाबा भन।
बाबा।
अनि के भन्ने? धेरै सम्झिरहेको छु, स्वस्थ रहनु होला, बिरामी नहुनु, हाम्रो लागि धेरै पैसा कमाउनु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु। ल आऊ सिर्जनको पालि। लु छिटो छिटो छिटो, लु सक्यो। सिर्जन त आफै भन्छ, सिकाउनु पर्दैन नि त, तिमी त बाठो छौ। लु छिटो, लु भन, लु भन, लु
ह्याप्पी फादर्स डे बाबा।
अरू भन।
तपाईँहरू विदेशमा मेहनत गरेर पैसा कमाउनुहुन्छ अनि हामी स्कुलतिर लेख्छौँ।
मजाले भन न।
अनि
भन।
तपाईँहरूले पनि पढाउनुहुन्छ फोनमा।
अनि अरू?
अनि
बाबाको लागि के के भन्ने? बाबा कस्तो होस् जस्तो लाग्छ?
तपाईँहरूले तपाईँहरूले हामीलाई मेहनत गरेर ठुलो बनाउनु भयो अनि स्कुलतिर स्कुलको फिस भर्नुभयो अनि यति मेहनत गर्नुहोला।
मजाले भन।
Bye bye.
अनि के बाबा कस्तो होस् जस्तो लाग्छ?
राम्रो।
होइन, बाबा स्वस्थ रहनु त्यस्तो भन न के के।
बाबा स्वस्थ बन्नुहोस्, आफ्नो ध्यान राख्नुहोस्, स्वस्थ बनेर ध्यान राख्नुहोस्।
बाबाको लागि के के गर्ने पछि? बाबाले अहिले यत्रो दुःख गरेर काम गर्नुहुन्छ, तिमी पढेर कस्तो मान्छे बन्ने?
ठुलो।
ठुलो होइन, ठुलो त बढेर भइन्छ। अनि तिमी के गर्ने पछि बाबाको लागि? अब यहाँ अहिले फोपा जस्तो बाबा भएपछि तिमी के गर्ने बाबाको लागि?
के गर्नु? उपचार गर्ने।
उपचार गर्ने। अरू अरू पनि भन। भन। लु भन फेरि।
अब के भन्ने त्यो मात्रै पाउँछु त।
त्यति आएको, यति नै आएको? लु लास्टमा भनिदेऊ।
लास्टमा के भनिदिनु भयो?
के भन्ने लास्टमा बाबालाई? बाई गर्ने बेलामा के भनिन्छ?
आउनु हाँस्यो बाबा, बाई बाई।
मिस खै सम्झेको छौ कि छैनौ? तिमीलाई बाबा यहाँ अलिकति आऊ। तिमीलाई नि तिम्रो बाबाको धेरै प्यारो लाग्छ कि धेरै पैसाको प्यारो लाग्छ?
बाबा मम्मीहरू।
बाबा होइन, तिम्रो बाबाको माया लाग्छ कि अनि पैसाको माया लाग्छ तिमीलाई?
बाबा।
विदेशमै बसेर पैसा सधैँ कमाइराख्नु भन्नुहुन्छ भन्छौ कि छिटै घर आऊ भन्छौ? भन न।
आयो बाबालाई त फेरि यहाँ बस्नु भयो कि हौ तपाईँले?
नगर्नु लु भन, के भन्छौ? तिमीलाई पैसाको माया लाग्छ कि बाबाको माया लाग्छ?
आयो बाबा।
लु भन। हाँ, बाबाको माया लाग्छ?
बाबा। तर यो कमिलाले यहाँ मेरो यो के चिज छ?
कमिला अरे यो भाइको भेष उसक्यो।
अनि
यो कमिला होइन, यो ज्ञानी मान्छे हो, ज्ञानी मान्छे हो।
कमिला त हो नि, यहाँ मेरो चुजेछ यो।
ला ला दादालाई माया गरिदेऊ। लु भयो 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 लु। खै भाइको लुगा यस्तो देखियो, भाइको गोकुको लुगा झन्डै पुस्कियो।
मम्मी तिम्रो कान चुस्छु नि।
ल ल ल